सो आज हामी जान्नेछौँ यो भिडियोमा मार्सको इतिहासको बारेमा। अर्थ सँगसँगै 4.6 बिलियन इयर्स अगो बनेको यो मङ्गल ग्रहले आफ्नो orange slash brown red color पाउँछ यसको सतहमा भएको आइरन अक्साइडले गर्दा, र त्यही आइरन अक्साइडको पार्टिकल्सहरू मार्सको एटमोस्फियरमा पनि मिसिन्छ र हामीले हेर्दाखेरि मार्स रातो देखिन्छ। र सिन्स मङ्गल ग्रह हाम्रो नाङ्गो आँखाले देख्न सकिने पाँचवटा ग्रहमध्ये एक हो, मङ्गल ग्रहको यो रातो रङ्ग हामीले मात्र होइन, हजारौँ वर्षबाट पौराणिक सभ्यताहरूले पनि नोटिस गरेका थिए र पुराना सभ्यताहरूले यसको रातो रङ्गले गर्दा मङ्गल ग्रहलाई युद्ध, मृत्यु तथा सर्वनाशसँग जोडेर हेर्थे। मिश्रको सभ्यताले यसलाई नर्गल, एन्सियन्ट इजिप्टमा Horus of the Red and ग्रिक्सले Eris भन्थे, जुन कि यिनी सबै सभ्यताहरूमा गड अफ वार अर युद्धको भगवान भनेर चिनिन्छन्। र यही टाइममा इन्डियन एस्ट्रोलोजीले पनि यसलाई मङ्गला वा अङ्गरका भनियो, which is also, you guessed it, god of war, conflict and death. त्यसपछि कुरा गरौँ मेडिभल र रेनिसान्स पिरियडको। हुन त एन्सियन्ट ग्रिक्सको टाइमबाटै मार्सलाई planetes or celestial wanderers, which means आकाशमा घुमफिर गर्ने वस्तु मानिन्थ्यो। तर 16th सेन्चुरीमा आएर मात्र मार्सलाई एउटा प्लानेट, जुन कि सनको वरिपरि अरू सबै ग्रह जस्तै इन्क्लुडिङ अर्थ परिक्रमा गर्छ भनेर भन्दै निकोलस कोपर्निकसले जियोसेन्ट्रिक मोडल होइन, हिलियोसेन्ट्रिक मोडल राइट हो भनेर प्रपोज गरे। तर हिलियोसेन्ट्रिक मोडलको पुराको पुरा क्रेडिट कपर्निकसलाई दिएर मात्रै हुँदैन, किनकि ऊभन्दा पहिला पनि केही Islamic scientist like Al Battani, Ibn al सतिरले मार्सको नियर एकुरेट अर्बिट क्यालकुलेट गरेर हिलियोसेन्ट्रिक थ्योरीमा आफ्नो ठुलो कन्ट्रिब्युसन दिएका थिए। तर यो सबै कन्फ्युजन र अजम्पसन्सको एन्ड हुन्छ 1610मा, जब ग्यालिलियो ग्यालिलीले आफूसँग भएको टेलिस्कोपले मार्सलाई हेर्छन् र यो इम्पेरिकल एभिडेन्स पछि मार्सलाई कुनै गड, देवता वा मिस्टिरियस एन्टिटी जसरी नहेरेर साइन्टिफिक रूपमा एउटा रियल ठाउँ जसरी, एउटा छुट्टै ग्रह जहाँ एक्चुली जान पनि सकिन्छ होला अर एटलिस्ट हेर्न त सकिन्छ भन्ने भयो। तर for a long long time जब हामीले अब्जर्भ मात्र गर्न सकिरहेको थियौँ मार्सलाई, the real question was कि के मार्सबाट पनि कसैले हामीलाई अब्जर्भ गरिरहेछ त? 17th सेन्चुरीतिर आएर जोहानस केप्लर तथा कसिनीले मार्सको अर्बिट एन्ड फिचर्सको बारेमा स्टडी गरे। तर एउटा इन्ट्रेस्टिङ स्टडी आयो 19th सेन्चुरीमा आएर, जब जियोभ्यानी स्चियापारेलीले मार्सको सर्फेसलाई म्याप गर्दै यिनी क्यानालहरू देखे, जसलाई उनले मार्सियन सिभिलाइजेसनको प्रुफ भनेरै घोषित गरिदिए, which of course was a huge misunderstanding at the time. Okay, so here I was editing this video, अनि यति बेलाको यो जुन पार्ट छ जहाँ मैले भन्छु कि यसले यहाँको क्यानाल्सहरूलाई एलियन सिभिलाइजेसनको प्रुफ भनेरै भनिदिएको थियो, जुन कि it's kind of wrong, यसले भनेको होइन। At the time some people misunderstood the name and speculated that those channels may have been constructed by aliens. Where 1877मा जियोभ्यानीले आफ्नो टेलिस्कोपले अब्जर्भ गरेर, ऊ इटालियन मान्छे हो, सो उसले इटालियनमा केनाली भनेर भन्यो, जुन कि खासमा च्यानल्सहरू हुन्छ अर लाइक क्यानाल्सहरू हुन्छ, बट मान्छेले त्यसलाई जस्ट मिसअन्डरस्टुड मात्र गरेको। तर विज्ञान जगतले अब आएर इतिहासकै सबैभन्दा ठुलो फड्को मार्नेवाला थियो, किनकि this was the 20th century.
A ball with four antennae emerged to go it alone. Humanity had entered the space age.
Today, a new moon is in the sky. By hearing the actual signals transmitted by the Earth-circling satellite.
5, 4, 3, 2, 1, and liftoff of the Space Shuttle Discovery with the Hubble Space Telescope, our window on the universe.
That's one small step for man, one giant leap for mankind.
अरबौं वर्षबाट आकाशमा रहेर हजारौं वर्षबाट संसारभरिका विभिन्न संस्कृतिहरूमा आफ्नो इन्फ्लुएन्स देखाइरहेको यो डिस्टेन्ट रहस्यमय वन्डरर अब आएर वैज्ञानिक अन्वेषणको गन्तव्य बन्न जान लाग्थ्यो। 1900sतिरको कुरा हो। संसारको दुईवटा ठुलो सुपर पावर्सहरू आपसमा कम्पिट गरेरै भए पनि विज्ञान जगतलाई डोमिनेट गरिरहेको थिए, and those are USA and USSR. तर स्पेस एक्सप्लोरेसनको उद्घाटन 1957मा आएर मात्र भयो, with the first ever satellite launch by USSR. र वेल, 1957भन्दा अगाडि के चलिरहेको थियो भनेर हामी सबलाई थाहा नै छ।
Meine Arbeit für richtig hältst, ob du glaubst, dass ich fleißig gewesen bin, dass ich gearbeitet habe, dass ich mich in diesen Jahren
वर्ल्ड वारकै लागि भनेर डेभलप भएको रकेट टेक्नोलोजीलाई त्यसपछि गएर स्पेस एक्सप्लोरेसन्समा युज गर्न थालियो। Finally first Mars mission launch भयो युएसएसआरको तर्फबाट 1962मा मार्स 1 भनेर, जुन कि एउटा फ्लाइबाई मिसन थियो, तर त्यो सेटेलाइटसँग कनेक्सन लुज भयो मार्स पुग्नभन्दा पहिले नै भने सोभियत युनियन अर युएसएसआरले 1962देखि 1973सम्ममा लन्च गरेको 8वटा डिफ्रेन्ट मिसन्सहरूमा मार्स 2 मङ्गल ग्रहको सर्फेसमा क्र्यास भयो भने मार्स 3 एक्चुली ल्यान्ड हुन सफल भयो, but within 20 seconds the connection was lost. भने नासाले 7वटा सक्सेसफुल मिसन्सहरू लन्च गर्यो, जसमा 1965मा मरिनर 4ले मार्सको फर्स्ट इमेज क्याप्चर गर्यो र त्यो इमेजलाई अर्थसम्म पठाउन 9 घन्टा लागेको थियो, and that was 240,000 bits of data for 40,000 shading points. And finally the image of Mars was constructed from this data, and here it is. तथा अरू पनि पिक्चर्सहरूमा we can C मार्समा भएको क्रेटर्स एन्ड कनाल्सहरू। त्यसपछि भएको दुईवटा missions Viking 1 and 2 were both orbiter and lander mission, जसले एक्चुली मार्सको सर्फेसमा ल्यान्डिङ गर्नलाई इम्पोर्टेन्ट डेटा प्रोभाइड गर्यो। बट 20th सेन्चुरीको by far the most impressive and groundbreaking missions would be the Sojourner rover, जुन 4 जुलाई 1997मा मार्समा ल्यान्ड गर्यो र त्यहाँको सोइल कम्पोजिसनको बारेमा स्टडी गर्यो। त्यहीँबाट मात्र थाहा भएको हामीलाई कि मार्सको सर्फेसमा एक्चुली खिया लाएर मार्स रातो भएको। र 20th सेन्चुरीको एन्ड हुन्छ with a orbiter mission Mars Glover Surveyor भन्नेसँग, which provides the most detailed and many beautiful pictures of Mars. र यहीँबाट थाहा भयो हामीलाई कि मार्ससँग आफ्नो म्याग्नेटिक फिल्ड पनि छैन भनेर। नाउ यसपछि स्टार्ट हुन्छ 21st century and science just exploded in 21st century. सन् 2000 पछि मोर देन 15 मार्स मिसन्सहरू by USA, China, Russia, ESA, India, UAE सबै कन्ट्रीहरूले मार्स मिसन गरिसकेका छन्। तीमध्ये most prominent are Curiosity rover र पर्सिभरेन्स रोभर, जसको बारेमा तपाईँले सुन्नुभयो होला। मार्स रोभर भनेपछि यही आउँछ होला हजुरको माइन्डमा। भने इन्डियाको मङ्गलयान 3 पनि धेरै पपुलर भएको थियो, of course because of the movie as well, जुन कि मैले पनि हेरेको छु, तपाईँ पनि हेर्नु होला, it's good. So after all these missions, here is what we know about the structure of Mars. Okay, so पहिलो कुरा हो मार्सको atmosphere. Now we all know that मार्ससँग राम्रो एटमोस्फियर छैन। 95% CO2, nitrogen 2.7%, argon 1.6%, oxygen 0.13% र वाटर भेपर र methane gases found on a trace amount. र despite having all these gases, मार्सको atmospheric pressure अर्थभन्दा 166 टाइम्स कम छ। तर आखिर किन? र त्यसको एन्सर हो मार्सको साइज अर्थभन्दा करिब आधा मात्रै छ र यो सानो साइजले गर्दा यसको लिक्विड कोर करिब 3 अर्ब वर्ष पहिले नै स्पिन गर्न छाडिसक्यो, जसले गर्दा मार्सले आफ्नो म्याग्नेटिक फिल्ड गुमायो र सूर्यको विकिरण र सूर्यको आँधीले यसको सबै वायुमण्डललाई स्लोली उडाएर लयो र अझै लाँदै नै छ। प्लस बिचरा सानो मार्सको ग्राभिटीले पनि त्यहाँको एटमोस्फियरलाई राम्रोसँग बाँधेर राम्रोसँग अट्र्याक्ट गरेर राख्न सक्दैन। प्लस अर्को कुरा आउँछ मार्समा भएको पानीको। हामीले अहिले पनि गएर मार्समा पानी सतहमा हालिदिउँ भने त्यो पानी त्यहाँ सस्टेन नै गर्न सक्दैन, किनकि सिन्स पानी लगभग 100 डिग्री सेल्सियसमा उम्लिन्छ, तर पानी 100 डिग्री सेल्सियसमा उम्लिने हो 1 एटमोस्फेरिक प्रेसर और 760 mm अफ Hg बराबरको प्रेसर छ भने if pressure कम हुन्छ और प्रेसर घटे सँगसँगै पानीको पनि उम्लिने तापक्रम घट्दै जान्छ। र सिन्स मार्सको सतहमा अर्थको तुलनामा 166 टाइम्स कम एटमोस्फेरिक प्रेसर छ, त्यसले गर्दा पानी त्यहाँ लिक्विड स्टेटमा रहनै सक्दैन, कि त इभ्यापोरेट हुन्छ कि त सिधै आइस बन्न जान्छ, किनकि त्यहाँको तापक्रम रातिमा -70 डिग्री सेल्सियस र दिउँसोमा 20 डिग्री सेल्सियससम्म जान्छ। एन्ड I'm pretty sure कि धेरै मान्छेलाई यो थाहा नहोला कि मार्स पनि आफ्नो एक्सिसमा टिल्टेड छ and the tilt is about 25 degrees, so that's why मार्सले पनि आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट सिजन्सहरू एक्सपिरियन्स गर्छ। अब कुरा गरौँ एउटा नेक्स्ट इम्पोर्टेन्ट टपिकको, के मार्समा पानी थियो अर छ? के मार्समा पानी थियो भनेपछि त्यहाँ बायोलोजिकल लाइफ थियो, अर मार्समा पानी अहिले छ भने के यहाँ बायोलोजिकल लाइफ छ और त्यसको पोसिबिलिटी छ कि छैन? Okay, the first answer is कि यस, मार्समा पानी थियो र पानी मात्र होइन, नदी नाला समुद्रसम्म थिए र यसको एभिडेन्स अहिले पनि त्यहाँको माटो र ढुङ्गामा प्रशस्त मात्रामा देख्न सकिन्छ। तर पास्टमा केही अर्ग्यानिक मोलिक्युल्स र पोसिबल ब्याक्टेरियल फसिल्सहरू जस्तो पाइए पनि साइन्टिस्टहरूले क्लियरली भन्न सकेका छैनन् कि तिनीहरू बायोलोजिकल मार्कर्स मात्र हो कि प्रपर फसिल्स नै हो। तर एउटा रिसेन्ट फाइन्डिङ अनुसार, जसको बारेमा मैले एउटा टिकटक पनि बनाएकै थिएँ, कि मार्समा पानी त छ तर मार्सको सतहमा होइन, मार्सको सतहको तल मिड क्रस्टमा सबै सोसिएर बसेको छ र प्रोबब्ली त्यो भित्र ओसन्स नै होला, डिप सी ओसन्सहरू हुनसक्छ। र जहाँ पानी त्यहाँ हाम्रो ब्याक्टेरिया नानी भन्ने नाराको साथमा यस इफ मार्सको डिप ओसन्सहरूमा जियोथर्मल भेन्ट्सहरू छन्, जुन कि होलान् मोस्ट प्रोभाबली भनेपछि यस मार्सको मिड क्रस्टमा भएको ओसन्समा हामीले bacterial or like early microbial life फर्म्सहरू discover गर्न सक्छौँ, तर त्यो धेरै फ्युचरको कुरा हो। एन्ड यसपछि हामी एउटा एक्साइटिङ जर्नीमा जानेवाला छौँ र मार्सबाट उडेर हामी भिजिट गर्दैछौँ अब जुपिटरको मुन्सहरू एन्ड बाटोमा भएको the most beautiful asteroid belt पनि, र त्यो सबैको बारेमा एक्सप्लोर गर्दै इन्फर्मेसन्स कलेक्ट गर्दै हामी जानेछौँ जुपिटरको वान अफ the मुन्समा। अब म नेक्स्ट गएर हामी कुन जुपिटरको मुनमा ल्यान्ड गर्ने त्यो चाहिँ म तपाईँहरूको हातमा छोड्छु, कि ग्यानिमिडमा गर्ने कि युरोपामा गर्ने, त्यो चाहिँ तपाईँहरूले कमेन्ट्समा चुज गर्नुहोस्। And I will see you guys very very soon.